नमस्ते, आजको भिडियोमा चाहिँ हामी यो मेकानिक्सको पिरियोडिक मोसनको च्याप्टरबाट चाहिँ सीमा के के कुराहरू पढ्नुपर्छ र यसलाई कसरी पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्न छौँ। र सुरु गरौँ आजको भिडियो। हामी यो पिरियोडिक मोसनमा सबैभन्दा सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ हामी पिरियोडिक मोसन भनेको के हो भन्ने कुराहरूबाट, कन्सेप्टहरूबाट सुरु गर्छौँ। त्यस पछाडि हाम्रो अर्को के पढ्छौँ? ओसिलेटरी मोसनको बारेमा पढ्छौँ। यो पिरियोडिक मोसनकै टाइपहरूमा बिस्तारै जाँदै डिपमै जाँदाखेरि ओसिलेटरी मोसनको बारेमा कुराहरू आउँछन्। त्यस पछाडि अर्को भनेको ओसिलेटरी मोसनभित्र पनि अझ सिम्पल हार्मोनिक मोसन, एसएचएमको कुराहरू आएको हुन्छन्। सबै सिम्पल हार्मोनिक मोसन भनेको त्यही ओसिलेटरी मोसन हुन्छ, तर सबै ओसिलेटरी मोसन भनेको सिम्पल हार्मोनिक मोसन हुँदैन। ती कुराहरूलाई चाहिँ हामीले रिलेट गरेर पढ्छौँ। त्यस पछाडि यो ओसिलेटरी मोसनको नि हामी एउटा इक्वेसन हेर्छौँ र हामीले यो सिम्पल हार्मोनिक मोसनको पनि एउटा इक्वेसन चाहिँ हामीले हेर्छौँ। र हामी सिम्पल हार्मोनिक मोसनको डिपली यदि यो टपिकमा छिर्ने हो भने यसमा हामीले के के पढ्नु पऱ्यो? यसको डिफिनेसनहरू पढ्नु पऱ्यो र कुन कुन कन्डिसनमा चाहिँ हाम्रो यो सिम्पल हार्मोनिक मोसन हुन्छ त भन्ने कुराहरू चाहिँ हामीले यसमा हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो यसमा टाइपहरू हुन्छ, एसएचएमको पनि टाइपहरू हुन्छ, लिनियर एसएचएम र एङ्गुलर एसएचएम। यो दुइटाको बिचको डिफिनेसनहरू र दुइटाको बिचको सिमिल्यारिटी र डिफ्रेन्सहरूको बारेमा पनि, लिनियर र एङ्गुलर एसएचएमको बारेमा पनि बुझ्नु पऱ्यो। थोरै सानो धेरै यसबाट धेरै क्वेसनहरू सोधेको हुँदैन है। र अर्को भनेको हाम्रो यो के पढ्नु पऱ्यो? इक्वेसन अफ the SHM. अनि माथि भनिहालेँ, ओसिलेटरीको नि सानो इक्वेसन पढ्नु पऱ्यो र यही इक्वेसनलाई चाहिँ तल एसएचएममा आएर कसरी रिलेट भएको छ भन्ने कुराहरू पनि हेर्नु पऱ्यो। र हामी इक्वेसन अफ the SHM पढ्दै गर्दाखेरि चाहिँ हामीले के के को इक्वेसनहरू चाहिँ याद गर्नु पऱ्यो अथवा बुझ्नु पऱ्यो अथवा फर्मुलाहरू हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्टको एउटा हेर्नु पऱ्यो। त्यस पछाडि नेक्स्ट भनेको हाम्रो भेलोसिटीको, एसिलेरेसनको, time period, frequency, phase angle र एम्प्लिच्युडको चाहिँ हामीले इक्वेसनहरू इक्वेसन अफ एसएचएममा चाहिँ बुझ्नु पऱ्यो, कन्सेप्ट बुझ्नु पऱ्यो र यसको फर्मुलाहरू के छ भने फर्मुलाहरू याद गर्नु पऱ्यो। र अर्को भनेको जब एसएचएमकै कुराहरू गर्छौँ र एसएचएमको कुराहरू गर्दै गर्दाखेरि दुईवटा एउटा पोजिसन आएको हुन्छ। एउटा भनेको मिन पोजिसन हुन्छ, अर्को भनेको एक्सट्रिम पोजिसन हुन्छ। मिन पोजिसनमा हाम्रो डिस्प्लेसमेन्ट भनेको जिरो हुन्छ, एक्सट्रिम पोजिसनमा डिस्प्लेसमेन्ट भनेको एम्प्लिच्युडसँग इक्वल हुन्छ। ती कुराहरू यो मिन पोजिसन र एक्सट्रिम पोजिसनको बारेमा कन्सेप्ट चाहिँ लिएर राख्नु पर्यो यतिमा सम्म पुग्दै गर्दाखेरि। त्यस पछाडि हाम्रो नेक्स्ट पढ्नु पर्यो energy of the particle in SHM। यदि एसएचएममा कुनै पार्टिकल छ भने त्यसको एनर्जी कति हुन्छ भनेर चाहिँ हेर्नु पर्यो। र एनर्जीमा हामीले के के हेर्नुपर्छ? काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी र टोटल एनर्जी। काइनेटिक एनर्जी कति छ त्यो पार्टिकलको जुन एसएचएममा छ, पोटेन्सियल एनर्जी कति छ र टोटल एनर्जी कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। त्यस पछाडि हामीले यही एनर्जी अफ the पार्टिकललाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन गरेका हुन्छौँ र त्यसलाई हामीले एनर्जी भर्सेस डिस्प्लेसमेन्ट ग्राफमा चाहिँ देखाउनु पर्यो र त्यसलाई इन्टरप्रेट गर्न पनि जान्नुपर्ने हुन्छ। कुन चाहिँ काइनेटिक एनर्जीको ग्राफ हो, कुन चाहिँ त्यही टोटल एनर्जीको ग्राफ हो र कुन चाहिँ त्यही पोटेन्सियल एनर्जीको ग्राफ हो भनेर चाहिँ छुट्याउनलाई जान्नुपर्ने हुन्छ यसबाट। र हामीले अर्को हेर्नुपर्ने भनेको चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट खालको कुरा के छ भन्दाखेरि चाहिँ न्युमेरिकलमादेखि लिएर कन्सेप्ट टाइप अफ क्वेसनमा सोधिराख्ने कुराहरू भनेको variation of the quantities at the mean and the extreme position in the SHM। Quantities मतलब चाहिँ हाम्रो मिन पोजिसन र एक्सट्रिम पोजिसनमा चाहिँ हाम्रो डिफ्रेन्ट हुन्छन्, यसले त्यसको भ्यालुहरू डिफ्रेन्ट हुन्छन्, त्यसको कन्डिसनहरू डिफ्रेन्ट हुन्छन्। जस्तै क्वान्टिटिजमा के के पढ्नु पऱ्यो? मिन पोजिसन, एक्सट्रिम पोजिसनमा चाहिँ डिस्प्लेसमेन्ट कति हुन्छ, भेलोसिटी कति हुन्छ, एसिलेरेसन कति हुन्छ, त्यही कुराहरू चाहिँ हामीले यो मिन पोजिसन र एक्सट्रिम पोजिसनमा चाहिँ के के भेरिएसन हुँदो रहेछ भन्ने कुराहरू हेर्नु पऱ्यो। त्यस पछाडि हामीले एउटा एप्लिकेसन अफ the एसएचएमहरूमा हामीले पुग्यौँ। एप्लिकेसन अफ the एसएचएममा पुग्दै गर्दाखेरि हाम्रो यहाँनिर डिफ्रेन्ट कुराहरू आएको छ। अर्को के आएको छ यहाँनिर? Oscillation of the first application भनेको oscillation of the loaded spring। स्प्रिङलाई चाहिँ हामीले स्प्रिङको तल चाहिँ हामीले मास राखेर चाहिँ जब यसलाई यसरी तान्छौँ नि, छोडिदिन्छौँ, त्यति बेलामा चाहिँ हाम्रो त्यसले चाहिँ एसएचएमलाई फलो गरिरहेको हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो। र यही लोडेड स्प्रिङमा नि हामीले के के कुराहरू पढ्नुपर्छ? Horizontal oscillation and the vertical oscillation of the loaded spring। यसमा होरिजेन्टलमा कस्तो हुन्छ, भर्टिकलमा के के हुन्छ, यसको फर्मुलाहरू फरक फरक हुन्छ। फर्मुला के के निकाल्नुपर्छ हामीले? टाइम पिरियड कति हुन्छ, फ्रिक्वेन्सी कति हुन्छ, एसिलेसन कति हुन्छ, यो दुइटै होरिजेन्टल र भर्टिकल ओसिलेसनमा फरक फरक निकाल्नु पर्यो। त्यस पछाडि रिस्टोरिङ फोर्स, त्यस पछाडि स्प्रिङ कन्सट्यान्टको बारेमा पनि बुझ्नु पर्यो। नर्मली अब यो भनेको तलको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो एनइबीमा पढेको हुन्छ नि, तर सीमा सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट कुराहरू छ होइन। त्यस पछाडि यो रिस्टोरिङ फोर्स र स्प्रिङ कन्सट्यान्टको कन्सेप्टहरू क्लियर भइसके पछाडि हामीले यो स्प्रिङलाई चाहिँ हामीले एकचोटि सिरिज कम्बिनेसनमा राख्छौँ, अर्कोचोटि प्यारल कम्बिनेसनमा राख्छौँ। त्यसमा के के हुन्छ त यो?
स्प्रिङ कन्सट्यान्टको भ्यालु, त्यसपछि रिस्टोरिङ फोर्समा कस्तो कस्तो असर पर्छन्, कस्तो कस्तो चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो कम्बिनेसन अफ the स्प्रिङमा हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को के गर्छ, हामी स्प्रिङलाई काटिदिन्छौँ। स्प्रिङलाई काटिदिँदाखेरि त्यसको रिस्टोरिङ फोर्स र स्प्रिङ कन्सट्यान्टमा के के असर पर्छन् भन्ने कुराहरू हामीले हेर्नुपर्छ। त्यसपछि अर्को भनेको next application of the SHM भनेको के हो? Simple pendulum. Simple पेन्डुलममा चाहिँ हामीले के के कुराहरू पढ्छौँ? पहिला सिम्पल पेन्डुलम भनेको के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो, यसको डेफिनेसन पढ्नु पर्यो र यसको इफेक्टिभ लेन्थको बारेमा पनि पढ्नुपर्छ। इफेक्टिभ लेन्थ भनेको यो सिम्पल पेन्डुलम भयो भने कहाँदेखि कहाँसम्मको लेन्थ चाहिँ इफेक्टिभ लेन्थ हो त भनेर पनि हामीले यसमा बुझ्नुपर्ने हुन्छ इफेक्टिभ लेन्थमा। त्यही भएर सिम्पल पेन्डुलमको डेफिनेसन बुझ्नु पर्यो, यसको कन्स्ट्रक्सन कसरी भएको छ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यस पछाडि यसको माथिको यो लोडेड स्प्रिङ जसै गरी हामीले के के निकाल्न जानु पर्यो? टाइम पिरियड निकाल्न जानु पर्यो, टाइम पिरियड फ्रिक्वेन्सीहरू निकाल्न जानु पर्यो, एसिलेसनहरू निकाल्न जानु पर्यो। त्यस पछाडि अर्को भनेको टाइम पिरियडको जब यसको फर्मुला निकाल्छौँ, फर्मुला चाहिँ हाम्रो यो नर्मली माथि धेरै रिलेट हुँदैन, जति लोडेड स्प्रिङको सबैसँग चाहिँ यसको रिलेसन हुँदैन कि यसको ग्राभिटी कति छ, लेन्थ कति छ भन्नेसँग असर पर्दैन यो लोडेड स्प्रिङमा। तर सिम्पल पेन्डुलममा चाहिँ ती कुराहरू सबैले एसिलेसन ड्यु टु ग्राभिटी, त्यस पछाडि त्यसको इफेक्टिभ लेन्थहरू, ती सबै कुराहरूले चाहिँ एफेक्टहरू गरेको हुन्छ टाइम पिरियडमा। त्यही भएर हामीले फ्याक्टर एफेक्टिङ टाइम पिरियडमा चाहिँ बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको हाम्रो सेकेन्ड पेन्डुलम भएको छ। सेकेन्ड पेन्डुलम भनेको चाहिँ यसको टाइम पिरियड चाहिँ कति सेकेन्ड हुन्छ त भन्ने हिसाबले चाहिँ हाम्रो सेकेन्ड पेन्डुलम भनेर भनेको हुन्छ। त्यसको बारेमा पनि थोरै कन्सेप्ट चाहिँ लिएर जानु पऱ्यो। यसबाट न्युमेरिकल चाहिँ त्यस्तो धेरै जसो सोधेको हुँदैन, तर यसरी कन्सेप्ट लिएर चाहिँ जानु पऱ्यो सेकेन्ड पेन्डुलमबाट। सिम्पल पेन्डुलममै अझै कुराहरू गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो सिम्पल पेन्डुलमको चाहिँ युज गर्दाखेरि चाहिँ ड्रब्याकहरू हुन्छन्। जस्तै ड्रब्याकहरूमा के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो एसिलेसन ड्यु टु ग्राभिटीले असर पर्छन्। जुन सिम्पल पेन्डुलममा एउटा टाइम पिरियड जुन तराईमा देखाइदिन्छ, त्यो जब हिमालको माथि माउन्ट एभरेस्टमा पुऱ्याइन्छ त्यति बेलामा त्यसले टाइम पिरियड फरक देखाइदिन्छ। अर्थमा एउटा देखाइन्छ, मुनमा अर्को देखाइदिन्छ। ती कुराहरूको चाहिँ हाम्रो ड्रब्याकमा चाहिँ हामीले सिम्पल पेन्डुलमलाई चाहिँ इन्क्लुड गर्न सक्छौँ। अर्को भनेको पेन्डुलमलाई चाहिँ हामीले यदि लिफ्टमा राख्यौँ भने त्यसमा के असरहरू देखिन्छन्, त्यस पछाडि त्यसलाई एसिलरेटिङ भेहिकलमा राख्यौँ भने के असरहरू देखिन्छन् भन्ने कुराहरू पनि यसमा हजुरहरूले हेर्नु पर्यो। त्यसपछि अर्को के छ हाम्रो माथिसम्मको लिनियरको चाहिँ हाम्रो एप्लिकेसन भयो लिनियर एसएचएमको। त्यस पछाडि अर्को के हुन्छ हाम्रो एङ्गुलर एसएचएमको चाहिँ एप्लिकेसन के हुन्छ भनेर चाहिँ हामीले पढ्नु पर्यो। यसमा नर्मल्ली एङ्गुलर एसएचएममा चाहिँ धेरै माथि दुईवटा पढेको थियो हामीले, तर यसमा चाहिँ हामीले मात्रै एउटा टर्सनल पेन्डुलम भनेर हुन्छ, एउटा गोलो हुन्छ, त्यसपछि यस्तो घुमाइरहेको हुन्छौँ। त्यो पेन्डुलमले नै टाइमै देखाउँछ। तर यसमा यसको बिहाइन्डको वर्किङ प्रिन्सिपलहरू जुन जुन सिम्पल पेन्डुलममा हामीले यो टाइम पिरियडहरू निकाल्न सिक्यौँ, एसिलेसनहरू निकाल्न सिक्यौँ, फ्रिक्वेन्सीहरू निकाल्न सिक्यौँ, त्यही सेम कुरा चाहिँ यो टर्सनल पेन्डुलममा पनि निकाल्न सिक्नु पऱ्यो। नर्मल टर्सनल पेन्डुलमबाट त्यस्तो क्वेसनहरू त सोधेको पाइँदैन, तर पनि यसलाई हामीले जब यो यदि एप्लिकेसन अफ लिनियरको हामीले सोचिरहेको छ भने एङ्गुलर एसएचएमबाट पनि सोध्न सक्छ है भनेर चाहिँ हामीले टर्सनल पेन्डुलमको थोरै भए पनि हामीले टाइम चाहिँ दिएर जानुपर्छ। अर्को भनेको हाम्रो डिफ्रेन्स बिट्विन लिनियर एसएचएम र एङ्गुलर एसएचएम, यसको डिफ्रेन्सहरू के के हुन्छ। त्यस पछाडि हाम्रो ओसिलेसनकै टाइपहरू पनि एउटा डिफ्रेन्ट टाइपहरू हुन्छन्, ड्याम्प ओसिलेसन, फ्री ओसिलेसन र फोर्स ओसिलेसन हुन्छ। र फोर्स ओसिलेसनभित्र पनि एउटा स्पेसल कन्डिसन हुन्छ, त्यसलाई रिजोनेन्स भन्छ। र रिजोनेन्सको चाहिँ हामीले एप्लिकेसनहरू पढ्नुपर्छ। एप्लिकेसनमा चाहिँ के के पढ्छौँ भन्दाखेरि चाहिँ हाम्रो सबै सोल्जरहरू चाहिँ एकैचोटि सैनिकहरू जुन जुन हुन्छन् ब्रिज चाहिँ एकैचोटि क्रस गर्दैनन्, मार्च पास गर्दै किन गर्दैनन् भन्ने कुराहरू, ती कुराहरू। त्यस पछाडि हाम्रो जब यदि माथि बिल्डिङको माथिबाट चाहिँ एरोप्लेन गइरहेको छ भने चाहिँ त्यो बिल्डिङको चाहिँ झ्यालहरू चाहिँ थर्किन्छ, ती फेनोमेनहरू चाहिँ यो रिजोनेन्सको एप्लिकेसनमा चाहिँ बुझ्नुपर्छ। त्यस पछाडि एउटा नर्मली एउटा फन टाइपको क्वेसनहरू सोधेको हुन्छ नि, यो नर्मली माथि माथि त इन्क्लुड भइसकेका हुन्छन्, तर कहिलेकाहीँ त्यसलाई अलिकति म्यानिपुलेट गर्न खोजेर चाहिँ क्वेसनहरू सोधेका हुन्छ। जस्तै फर इक्जाम्पल कि tunnel dug through the center of the earth, अब अरू कसैले त अब खन्न त जाँदैन कि सेन्टर अफ the अर्थसम्ममा चाहिँ एउटा खाल्डो खन्न त कसैले जाँदैन टनल बनाउनु त, तर कहिलेकाहीँ चाहिँ हामीले सोधिरहेको हुन्छ भनेपछि यो टनल यदि टनल चाहिँ खन्यो भने चाहिँ माथिबाट तलसम्म चाहिँ त्यसले एसएचएम देखाउँछ, त्यसको टाइम पिरियड कति सेकेन्ड हुन्छ, कति मिनट हुन्छ अथवा कति आवर हुन्छ, ती कुराहरू चाहिँ हामीले यो tunnel dug through the center of the earth भनेको त्यो कन्सेप्टहरू कहिले काहीँ क्वेसनहरू हेर्न सक्नुहुन्छ, त्यसलाई यसरी हेर्नु होला। अर्को भनेको सिम्पल पेन्डुलमको चाहिँ बब हुन्छ नि, जुन यहाँनिरको यस्तो खालको तलको यो, यसमा चाहिँ कसैले चाहिँ चेन्जहरू गरिदिरहेका हुन्छन्। जस्तै भन्छ कि एकचोटि सोलिड मैले बल्ब युज गरिदिएँ, अर्कोचोटि हलो बल्ब युज गरिदिन्छु, त्यस पछाडि अर्को भनेको मेटेरियलले चेन्ज गरिदिन्छु, अनि अर्कोचोटि मास ठुलो न ठुलो मास ल्याइदिन्छु, त्यस पछाडि मेटेरियल चेन्ज गरिदिएँ। अब कहिलेकाहीँ भन्छ पानी हालिदिएँ, अब कहिलेकाहीँ भन्छ पानी हालेको थियो तर त्यसबाट म निकालिदिन थालेँ। त्यही चेन्जहरू चाहिँ हाम्रो यो बबमा चाहिँ के के चेन्जहरू गर्दाखेरि के के असरहरू देखाउँछ भन्ने कुराहरू पनि हामीले यसमा हेर्नु पर्यो। अर्को भनेको हामीले यदि पेन्डुलम क्लकलाई चाहिँ मुनमा लिएर गयो भने चाहिँ त्यसको टाइम पिरियडमा के के असरहरू पुग्छ, त्यसले काम गर्छ कि गर्दैन भन्ने कुराहरू पनि सोधिरहेको हुन्छ। अर्को भनेको एउटा रमाइलो खालको लाग्ने मलाई कुरा भनेको यो time taken in the SHM to travel from the amplitude, मतलब एदेखि ए डिभाइडेड बाई टूसम्म जाँदाखेरि चाहिँ त्यसमा टाइम पिरियड चाहिँ कति लाग्छ, कहिले सोधिरहेको हुन्छ कि ए डिभाइडेड बाई थ्रीमा जाँदाखेरि कति लाग्छ, ए डिभाइडेड बाई टूदेखि ए डिभाइडेड बाई फोरसम्म जाँदाखेरि कति टाइम पिरियड लाग्छ भन्ने क्वेसनहरू सोधिरहेको हुन्छ। त्यो डिफ्रेन्ट टाइप अफ एउटा टाइप अफ क्वेसनहरू चाहिँ यो पनि सोधेको हुन्छ भनेर मैले यसमा इन्क्लुड गरेको थिएँ। त्यही भएर यो सबै कुराहरू चाहिँ हामीले इन्क्लुड गर्न सक्दैनौँ यसमा। त्यही भएर चाहिँ मैले जुन जुन कुराहरू भनेँ नि यसलाई एकचोटि मोड्युलहरूमा, त्यस पछाडि सरहरूको लेक्चरहरू चाहिँ राम्रोसँग एकचोटि लिनु होला, राम्रोसँग पढ्नु होला र यसबाट म्याक्सिमम् एमसिक्यूहरूलाई चाहिँ प्र्याक्टिस गर्नु होला। जबसम्म एमसिक्यू प्र्याक्टिस गर्दैन तबसम्म हामीले केही गर्न सक्दैन। त्यही भएर चाहिँ एमसिक्यूहरूलाई चाहिँ हामीले प्र्याक्टिस गर्नलाई जान्नु पर्यो, गर्नु पर्यो।
For such kind of videos and information, do like our page and stay updated for more videos like this. Stay connected and do like, share and subscribe. Thank you very much.
Peaceful class environment, senior teaching faculties of over 2 decades of experience, one-to-one monitoring and guidance, physical exams and feedback session. Visit Maitighar Mandala, Kathmandu, near St. Xavier's College.